मैले पसल पनि देखाउँछु भनेको थिएँ नि अघि तपाईँहरूलाई।
ए, लक्स क्यारी हो हाम्रो दोकानको नाम। ए।
हाम्रो जोडीलाई नजर नलागोस् भनेर। हाम्रो त गुराँसको राजधानी हो नि त, होइन? खै हग गरौँ।
गो।
मेरो नाति र नातिनी बुहारीको भिडियो हेरिदिनु।
Hello guys, welcome back to our YouTube channel. अनि आजबाट चाहिँ मैले के सोचेँ भने अब डेली भ्लगहरू पनि बनाउनु पर्यो भनेर सोचेँ। अनि मैले नै स्टार्ट गरेँ। अहिले अब रोहन पसल जानुभएको छ। अनि रोहन चाहिँ पसल जानुभएको छ, आज शुक्रबार पनि हो, हल्का बिजी बिजी पनि हुनुहुन्छ। अनि मैले चाहिँ यहीँबाट भ्लग स्टार्ट गरेँ। म चाहिँ भर्खर उठेर नुहाएर फ्रेस भइसकेँ। अनि अब चाहिँ म खानासाना बनाउँछु। मामु र अजी पनि उता बजार जानुभएको छ सब्जीहरू लिनलाई। अनि अब म के के गर्छु, कस्तो गर्छु, अब अहिले रोहन आइसकेपछि सँगै हुन्छौँ। अहिले चाहिँ म यहाँ घरमा चाहिँ के के गर्छु, कस्तो गर्छु, म सबै हजुरहरूलाई देखाउँछु है त। मेरो साथी भइदिनु ल तपाईँहरू। अब म खानासाना बनाउँछु, खाना बनाउँदा पनि साथ दिनु होला, हेरिदिनु होला है। अनि अब चाहिँ म खाना बनाउन स्टार्ट गर्छु, अनि सँगै सँगै खाना बनाऊँ है त ल। म यहाँ चाहिँ अहिले सबै यताउता रेडी पारेर सफा गरेर भेट्छु है त तपाईँहरूलाई। ल अब चाहिँ म सब्जीहरू के खाऊँ आज गाइस, सब्जी भन्नुहोस् त। साग र आलु खाउँ भन्नु त, साग र आलु खाउँ होला है। अब चाहिँ हेर्नु न, हिजो मलाई मामुले पठाइदिनु भएको यो। अब साग र आलु नै खानु पर्ला आज। अनि साग, आलु, टमाटरको अचार कस्तो मिठो होला र भन्नु त, पुरा दामी हुन्छ नि। यो टमाटरको अचारमा टक्कसँगले छोप लाएर है, कसलाई मनपर्छ छोप लगाएको अचार। कस्तो एक्लै भयो हौ, मामुहरू कति बेला आउनुहुन्छ? मामुहरू आउने बेला भएन, मामुहरू बजार जानुभएको नि त। अनि म यहाँ एक्लै भएँ, मेरो काम पनि बढ्यो यहाँनिर। हे भगवान्, आज हाम्रो मुसी, तपाईँहरूलाई थाहा छ नि हाम्रोमा यहाँ मुसी छ भनेर। अनि मुसी बिहान भागेर कहाँ गइरहेछ गइरहेछ, यता कुद्दैछ उता कुद्दैछ, बल्ल बल्ल बाहिर निस्किनु पाएको। अनि कुदेको कुदैछ, घरै आएको छैन। अब कहिल्यै हामी निकालिनँ नि त। अब यसो वासरुम उता टोयलेट जानलाई अनि घरिघरि आफै डुलाउनु मात्रै लिएर जान्थ्यो, अनि त्यसरी लग्दैन थियो। आज त खै कसरी छुट्टेर त छैन मुसी त। हेरौँ ल बाहिर छ कि मुसी। हेर्नु न, मुसीको बेल्ट मात्रै छ। कहाँ गयो गयो, कहाँ जानुभयो उहाँ? ल म छिटो छिटो खाना बनाइहाल्छु, पसल पनि जानुपर्ने हुन्छ। छिटो छिटो खाना बनाएर अनि खाना दिएर अनि पसल पनि जानुपर्ने हुन्छ है। मेरो यहाँ चाहिँ अझै आउनु भएको छ नि त, रोहनको मामाको अजी, मामुको मामु, हाम्रो प्यारे अजी। अनि त्यस पछाडि उहाँलाई हल्का सन्चो पनि छैन, त्यही भएर अनि दबाईहरू खानलाई चाहिँ अलिक खाना छिटै खानुपर्छ, नत्र त हामी त 11-12 बजे मात्रै हो खाना खाने। अनि अझैको त दबाई हुन्छ, अनि छिटै बनाउनु पर्छ। अब छिटो छिटो खाना बनाउँछु। अनि त्यस पछाडि रोहन आउनुहुन्छ, अनि रोहनसँगै पसल जान्छु। खै म सिल्लु।
ओ कति राम्री, साह्रै राम्री।
यस्तो भएर भागेर आज यस्तो हालत छ उहाँको चाहिँ। अझ के गर्नुभएको अझै?
मटर केलाएको।
अनि मटर खानु हुँदैन होइन तपाईँले?
म त खाँदिनँ, यो बोक्रा चाहिँ खान्छु।
आज मामुले अजीले सब्जी लिएर आउनुभएको अरे, काँक्रा अचार खाने क्या हो काँक्राको? तर होस् टमाटर उयो गरेपछि। यो चाहिँ के हो?
कर्कुला।
के हो कर्कुला चाहिँ?
त्यो खोल्सीतिर पाउँछ कि।
यो चाहिँ सब्जी नै हो कि के हो?
मिठो अचार पनि हुन्छ, सब्जी पनि हुन्छ।
अनि यो
त्यो चाहिँ अचार।
के को अचार हो यो?
गँदे।
हिजो खाएको, हिजो त अर्कै काब्रा के के अरे
त्यो त काभ्रा।
सिद्रा दामी दामी अचार बनाउनलाई ल्याउनु भएको छ यहाँ चिजहरू। के मामु? अह ए त्यो हावाले उडायो क्या, अस्ति त मैले माथि नै देखिँदै थिएँ। मामुको माटो कट्टाउनु हरायो अरे।
यी फुल कति छिटो फुल्नु आँट्यो यति सानो हेर न यहाँ। कोपिला अस्ति उहिले सिस्नो निकालिदिन्छु भनेर समेको छ, मारिदियो नि त। यहाँ फुल छ त्यो त रातो रातो।
अस्ति यतै देखेको थिएँ मैले त्यो त।
यो रोप्नु पर्ने छ क्या यो अर्किड।
यहाँ हेर्नु यहाँ है
ए ल्याउ त अर्किड रे यहाँ यो। मेरो पनि लाइट छ यहाँनिर फेरि छ।
मामुले चाहिँ खतरा खतरा फुलहरू रोप्नु भएको छ।
यो चाहिँ कहाँ रोप्नु अब?
त्यो पनि सेम हो कि?
यो अर्कै हो, यो चाहिँ ब्ल्याडर क्या, थाहा छैन ब्ल्याडर फुल?
अह
ल हेर त्यो केमा
कस्तो ब्ल्याडर फुलको बारेमा बताउनुहोस् न त त्यसो भए।
त्यो उयो हुन्छ नि बनाउने क्या, त्यो उयो बुकेहरू बनाउँछ नि ठुल्ठुलो।
ए
कहाँ रोप्ने होला अब? यहीँ हालिदिन्छु, धेर भयो।
त्यो अस्तिको फुलेको उता कल्पना आन्टीकोबाट लिएको त्यो
फुल्नु आँट्यो त हौ, यही हो।
यो हो।
अँ त्यो अन्डाको बोका लिएर आऊ न एक दुईवटा हौ, यहाँ हालिदिउँ।
फुल्नु फुल्नु लागिरहेछ। यसो मल हाल्ने के चाहिँ
उयो पो ल्याउनु पर्ने थियो त, के भन्छ मलाई के भन्छ त्यसलाई मल बनाउनुलाई उयो नरिवलको क्या कोकोपिट।
नरिवलको त्यो अहिले चाहिँ अन्डाको उयो बोक्रा ल्याइदिएँ। मामुले चाहिँ यहाँ खतरा फुल रोप्दै हुन्छ होइन। मामुलाई चाहिँ यस्तो फुलहरू कस्तो मन पर्छ। अस्ति मामु एक हप्ता धरान जानुभएको थियो नि त, अनि हाम्रो त फुलमा पानी वास्तै भएन, फुल सब सुकेर, मेरो फुलहरू सब सुकेछ, यिनीहरूले त पानी पनि हाल्दैन छ भन्नु। यसरी राख्नुहुन्छ, यो चाहिँ मल हुन्छ अरे नि त, मलको कसलाई थाहा।
पिङ्क कलरको फुल ल्याएर त्यो अझै दिनुभएको यो चाहिँ यो लामो लामो छ नि यो, देख्यौ?
अँ
उयो टुप्पो भएर त पिङ्क कलर निस्किरहेको छैन।
हेरौँ, उतै गएर हेर्छु। खै छोड्नु जान्थ्यो अरे, यताबाट जान्छु। अझै छ
यो त अझै कुट्नुपर्छ त मसिनो बनाएर। त्यो हौ,
होइन, यता पनि थियो नि एउटा, तपाईँले कस्तो राम्रो फुलिसकेछ भन्नुभएको। यो क्या पर्पल टाइपको, यो नि कस्तो मजाले फुलेको छ हौ।
त्यो अर्कै हो, त्यो पनि कल्पना दिएको। त्यसमा पनि टुप्पो चिमट्नु पर्थ्यो, मैले बिर्सेँ चिमट्नलाई। यो पनि त्यत्रो दिएको थियो, यो मैले चिमटेको नि फैलिएको सबै यो।
यो ए यो चाहिँ पिङ्क रहेछ नि।
अँ चिमट्नु पर्दो रहेछ क्या टुप्पो। अँ टुप्पो चिमट्नु पर्दो रहेछ क्या यसको, अनि फैलो गमलाभरि भयो। त्यो चाहिँ बिर्सेँ,
ए
त्यो त मसिनो धुलो बनाउनु पर्थ्यो, अब भएन होस्।
ल अहिले भेटौँ खै मामा।
के गर्छ के गर्छ?
हजुर टमाटरको सिद्रा हालौँ कि?
सिधा ल्याएको, सिधा छ कि छैन यहाँ?
यहाँ त छैन।
मैले ल्याएको छु काटेर बाहिर।
त्यो त
त्यो सानो बट्टा खोजेर बट्टामा हाल्नु, सानो बट्टामा।
त्यो सिद्राको बनाउनु पर्ला छोप भन्दै थिएँ, सिद्राको अचार मिठो लाग्छ मलाई।
सिधाको सिधा बट्टामा हाल है, सानो बट्टा खोजेर।
हुन्छ। यहाँ चाहिँ खानाहरू सबै रेडी भइसक्यो। अनि म चाहिँ अब ठिक पार्न आएको। अब आज बाबा चाहिँ उता बाबाकै अफिसको कामले गर्दाखेरि उता जिरी जानुपर्ने छ नि त। अनि पसल एकछिन पसल बाबा बस्नुहुन्थ्यो नि, रोहन खाना खान आउनुहुन्थ्यो नि त। अनि अब आज त बाबा काममा जाने भएपछि म छिटो छिटो रेडी भएर खाना खाएर म पसल जान्छु। अनि रोहन खाना खान आउनुहुन्छ। खाना खाएर आइसकेपछि पसलमा चाहिँ हामी सँगै भिडियो बनाउँछौँ। अनि आज हामीले पसल कस्तो बनायौँ भनेर पनि तपाईँलाई देखाउँछौँ। अब हिजो भनेको थियौँ नि त हामीले पसलमा अब के के सामान हालेको छौँ, लुगाहरू हालेको छौँ। अब लुगाहरू एकदम अब मलाई चाहिँ एकदम मन परेको थियो लुगाहरू हाल्न पनि, अनि लुगा पनि हालेको छ। अनि अब कस्तो कस्तो राम्रो बनाएर छौँ क्या हामीले पसल, अब आफ्नै भएर कि किन हामीलाई चाहिँ एकदम मन पऱ्यो क्या। अनि अब तपाईँहरूलाई पनि म देखाउँछु होइन, अनि कस्तो छ के भनिदिनु होला। अब अहिले चाहिँ म ठिक पर्छु, अनि त्यही हो, अब चाहिँ म रेडी हुन्छु। अनि रेडी भएर भेटौँ ल, अनि पसल हेर्न जाउँ ल। अनि मसँगै हामी पसल हेर्न जाउँ है त ल। अहिले चाहिँ म रेडी हुन्छु ल, बाई बाई। है हामी चाहिँ अब खाना खाएर लागेको।
हालेको जस्तो लाग्छ।
अजी अजी बाई।
लगै क्या। बाई।
ल अब चाहिँ हामी चाहिँ जान्छौँ।
तपाईँले त हेलो भन्नु भन्नुभएको छैन आज, हेलो भनिहाल्नु न।
हेलो गाइज, म चाहिँ अब खानासाना खाएँ होइन।
अहिले हामी पसलमा भेटौँ ल एकैचोटि बिहानदेखि।
अब कति बेलादेखि स्टार्ट गरेको भ्लग? हो, आज मैले उसलाई जिम्मेवारी दिएको नि त भ्लगको।
खुब होइन होइन, यो मेरो खुदको के भन्छ, मेरो आफ्नै उयो थियो, डिसिजन थियो। अब हामी पसलमा भेटौँ ल एकैचोटि। ल बाई बाई। ल हामी चाहिँ पसल पनि आइसकेको छौँ है। हेलो भन्नु न, आज त तपाईँले देख्नै भएको छैन त।
हेलो हेलो गाइज, के छ तपाईँहरूको हालखबर?
नमस्ते भन्नु।
नमस्ते। आज चाहिँ यो एकदम मेरो प्यारी बुढीलाई मैले भ्लग गर है भनेर भनेको होइन, किनकि अब दोकानमा म अलिकति भ्याउँदिनँ, यताउता सफाहरू गरिरहन्छु होइन।
ल हामी चाहिँ खुब
अनि उसलाई मैले घरमा होइन यसो मम्मी अजी सबैजनालाई देखाएर भ्लग बनाऊ भनेर भनेको थिएँ। अनि अब उसले कस्तो बनायो अहिले हेर्छु म त्यो पनि। अनि अहिले चाहिँ हामी दोकानमा छौँ। दोकानमा हामीले नयाँ सामान एड गरेको थियौँ भनेर भनेको थियौँ नि हामीले।
म राम्रै बनाउँछु। मैले पसल पनि देखाउँछु भनेको थिएँ नि अघि तपाईँहरूलाई। अनि अब चाहिँ हामी हाम्रो पसल टुर रोहन गराउनु ल।
ल म क्यामेरा पक्र्छु होइन त, उसले देखाउँछ ल तपाईँलाई।
म हस्तान्तरण के के भन्छ, म रोहनलाई क्यामेरा दिन्छु अनि हामी पसल देखाउँछौँ ल। अब त्यस्तो खासै धेरै त छैन र पनि लाउनु न, लिनु न। ल ल
ल म देखाइदिउँ, बाहिरबाट देखाऊँ, बाहिरबाट हिँडेर आउनु त। ल पखाइ यहाँ हेर्नु है त, यो लक्स क्यारी हो हाम्रो दोकानको नाम।
म त हिँड्नु त हिँडिरहँ न यतिकै। ल हाम्रो स्वागत छ तपाईँहरूलाई।
ए हेर्नु है, अनि त्यसपछि
हाम्रो नयाँ सामान थपेको भनेको चाहिँ यिनीहरू हो। मैले यस्तो ब्याग बेचेँ त भर्खर, कति खोजेको मैले, तपाईँ भन्दै हुन्थ्यो अनि उहाँले लिएर जानुभयो। हाम्रो सब्सक्राइब पनि गर्नुभएको छैन नि, मैले डिस्काउन्ट गरिदिएँ।
वाइट कलरको हो र।
सब्सक्राइब गर्नुभएको छ भने यहाँ म्याङलुङमा हुनुहुन्छ भने आउनु है, डिस्काउन्ट हुन्छ नि खतरा। ल यस्तो यस्तो सामानहरू थपेको छ मैले चाहिँ, हामीले चाहिँ। अनि यस्तै यस्तै टी सर्टहरू छ है। अनि हिजो त अरू त कति सामान त गइ पनि सक्यो। अनि अब यस्तै यस्तै छ, हल्का फुल्का अब ट्राईको लागि गरेको। अनि कस्तो हुँदो रहेछ, अब राम्रो भयो भने चाहिँ अझै राम्रो राम्रो एक्स्ट्रा एक्स्ट्रा आइटम ल्याउँछौँ। अनि यस्तै ब्यागहरू, नयाँ नयाँ ब्यागहरू आएको छ।
ब्यागहरू पनि देखाउँ।
अब यिनीहरू भयो, अनि यस्तै यस्तै ब्यागहरू छ।
उयो खाली भएछ ब्याग राख्नु। ए यो ब्याग राख्नु पर्यो।
त्यहाँ पनि खाली भयो, यहाँ पनि खाली भयो, त्यो त्यहाँ पनि राख्नुपर्ने छ त्यहाँ।
हेर्नु त ल, हाम्रो यो ब्यागको दोकान चाहिँ यही हो होइन। ए तपाईँहरूले धेरैजनाले पसलको टुर पनि गराउनु भनेर भन्नुभएको थियो नि त। सो हाम्रो पसल चाहिँ यही हो होइन। यहाँनिर टक्कै बजारमै छ यहाँनिर ठ्याक्कै।
मदर्स डेको लागि कस्तो राम्रो राम्रो छ नि ब्यागहरू। यहाँ एसेसरिजहरू पनि देखाऊ, यहाँ ल्याउनु त, म एसेसरिज पनि देखाउँछु ल तपाईँहरूलाई।
ए ल,
यहाँ हेर्नु न कस्तो राम्रो राम्रो उयोहरू छ। यसमा त यस्तै यस्तै भएछ हौ। हेर्नु कस्तो राम्रो राम्रो नेक्लेसहरू छ है। अनि यस्तो त यस्तो हामीले लिएको त कति आधी त सबै सकि नै सक्यो। यो यस्तो यस्तो पनि ट्राई गरेको कस्तो कस्तो हुँदो रहेछ भनेर। अनि एसेसरिजहरू पनि यस्तै छ, पर्सहरू छ, लेडिज जेन्ट्स वालेटहरू।
अनि वालेटहरू छ हामीसँग है, लेडिज वालेटहरू, जेन्ट्स वालेटहरू छ हामीसँग। अनि ब्यागहरू छ यता, यता चाहिँ नेपाली मेडहरू छ प्रायः होइन। अनि यतापट्टि चाइनिज इम्पोर्टेड छ यो ब्यागहरू चाहिँ, एकदमै राम्रो ब्यागहरू छ।
यस्तो छ हाम्रो सानो बिजनेस।
तपाईँहरू हाम्रो भ्युवरहरू पनि अर्डर गर्नु चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नु भने हामी एकदमै बवाल डिस्काउन्ट दिनेछौँ तपाईँहरूलाई चाहिँ है, त्यो स्पेसल डिस्काउन्ट। ए यही हो हाम्रो पसल चाहिँ है। हेर्नु त ल, यस्तो यस्तो लुगाहरू चाहिँ यतातिर पाउँदैन नि त, त्यही भएर हामीले लिएर आएको। यस्तो ब्यागहरू, यी यस्तो ब्यागहरू छ। यी हेर्नु, हिजो मैले इबीलाई पनि राखेको थिएँ, हेर्नु कस्तो देखेछ भनिदिनु होला है त।
पाउँछ हाम्रो पसललाई, हामीलाई, हाम्रो जोडीलाई नजर नलागोस् भनेर है इबीलाई चाहिँ।
हो र, अम्बो। ल यस्तै छ होइन। अब आज हामी खिच्दै गर्छौँ
तर हाम्रो जोडीलाई नजर लाउनु सक्दैन नि मान्छेहरूले। हामी आज हामी दिनभरि भ्लगहरू
आज है दिनभरि। म कस्टमरहरू आउँदाखेरि पनि म क्लिक गर्छु ल भिडियो।
ल हुन्छ हुन्छ, अहिले भेटौँ ल।
ल गाइज अहिले भेटौँ।
पसल चाहिँ यस्तै थियो। अनि आज हामी दिनभरि के के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ है त। ल अहिलेलाई चाहिँ बाई बाई।
एकछिन के भनेको मैले सुनिनँ, के भनेको फेरि?
हजुर दिनभरि अब हामी के के गर्छौँ सबै नगर्नु न, के के गर्छौँ सबै देखाउँछौँ।
अनि
अनि अब अहिले चाहिँ अब राख्छौँ, अनि अब अहिले देखाउँछौँ ल।
ल
बाई बाई अहिलेलाई। र हाम्रो यहाँ ब्याग चाहिँ उहाँले लिएर जानुभएको छ। हाम्रोमा चाहिँ ट्रली ब्याग पनि छ है। ह्याप्पी हुनुभयो?
युट्युबमा आउँछ ल यो भ्लग, युट्युबमा।
हाम्रो युट्युब हेर्नु ल, हुन्छ। हो तपाईँको पनि छ हो? के छ नाम भन्नु त? हामी दुईजना सब्सक्राइब गरौँ ल एकअर्कालाई, हुन्छ? म तपाईँको भिडियो हेर्छु, तपाईँ हाम्रो भिडियो हेर्नु ल।
खै ब्यागको अगाडि देखाएको त कस्तो छ?
ल हेर्नु त, ल ल हेर्नु त तपाईँ।
कस्तो लाग्यो एकचोटि हेरिदिनु त,
पकड न पकड न, हेर त चेनहरू खोलेर हेर, चेन बिग्रेको छ कि।
कस्तो लाग्यो तपाईँलाई? अब त्यो 3 क्लासमा यो लिएर जाने हो नयाँ ब्याग, कस्तो मजा आउँछ है। साथीहरूलाई टक्क देखाउनु ल, यस्तो ब्याग यहाँनिर किन्न आउनु भन्दै भन्नु ल।
ट्विट गरिदेऊ न नानी, छ भन्देऊ न। यस्तो ब्याग अरू पनि किन्न आउनु भन।
स्पाइडरम्यान फेभरेट हो कि अर्को लानुहुन्छ? ब्याटम्यान
स्पाइडरम्यान होला फेभरेट।
हो, यही राम्रो लाग्यो है। फेरि फेरि आउनु ल अर्कोचोटि पनि,
हस्।
ल ल कस्तो भइरहेछ त नि?
मजा आइरहेछ। अहिले चाहिँ हाम्रो हल्का पसल खाली खाली भएर होइन, बिजी बिजी थियौँ,
अघि अलिअलि बिजी बिजी भइरहेको थियौँ, अहिले अलिकति खाली खाली भइरहेछ।
अनि तपाईँहरूसँग गफ गर्न आएको नि हामी।
अनि भन न,
अनि कस्तो छ, के छ, के गर्दै हुनुहुन्छ तपाईँहरू भन्नुहोस् न। तपाईँ पनि आउनु सँगै बस्नु, के भनिराख्नुपर्छ?
म पनि भनिरहेको छु। के छ तिम्रो हालखबर भन नि त।
मेरो एकदम ठिक छ।
बबाल। अनि आज बिक्री कस्तो भयो त?
आज राम्रै राम्रै भयो।
हो मालामाल
ए मालामाल
ठिक छ। यस्तो छ माहौल हेर्ने है।
वाल्छा भइसक्यो, वाल्छा। अहिले सुनसान छ,
अनि हामी भिडियो हेर्दै बसिरहेको थियौँ युट्युबमा होइन। अनि अब यस्तै छ आजको दिन, यसरी नै बितिरहेछ होइन, बित्दैछ।
बित्दैछ बित्दैछ। हामीले खाजा पनि खायौँ, खाजा तर खाजा होइन त्यो आलुचप खाएको।
आलुचप खायौँ।
अब रोहनले लिएर आउनुहुन्छ अरे खाजा है।
खाजा खाने खाजा म लिएर आउँछु।
नखाने मलाई कस्तो अझै गुलियो त्यो हिजो मैले भनेको जस्तो खानु मन लाग्यो, तर भने जस्तै भएन। के के क्रेभिङ हुन्छ हौ गाइजहरू।
ल के गरौँ अब?
अब एकछिन बस्ने, अनि अब अहिले हामीले के गऱ्यौँ त्यस्तो भने चाहिँ देखाउँछौँ, नत्र यस्तै यस्तै भइरहेछ। पसलमा मान्छे आउनुहुन्छ, बिजी हुन्छ, घरिघरि घरि बसिराखेको छौँ, घरि बेचिराखेको छौँ, यस्तै यस्तै भइरहेछ। अनि अब त्यही हो। अघि एउटा मात्रै भिडियो बनाउनु भयो है, त्यो बाबुको सानो कस्टमरको
कहिले? त्यहाँपछि बनाएकै छैन नि हामीले, बिजी बिजी भयो। अघि मान्छेहरू आइरहनु भएको थियो, ब्याग देखाउँदा ओर्दा अलिक बिजी भयौँ अनि।
बिजी भएँ। ल अहिले भेटौँ ल।
ल गाइस अहिले भेटौँ ल।
ल ल ए तपाईँ पनि त आउनु न त, अनि यहाँ यता आउनु न सँगै हामी छेउमा आउनु न, हामी बुढाबुढी सँगै। ल हामी चाहिँ यस्तरी नै बसिरहेको छौँ होइन।
म चाहिँ कति न पति भइरहेको छु।
म चाहिँ नि त अनि म पनि त मेरो बुढा जे गरे नि हिँड्छ म क्या।
हेलमेट लाउँदा लाउँदा क्या मेरो त झन् कस्तो भइसक्यो कपाल।
लगाइदिनु न एकचोटि। ल अहिले भेटौँ ल, ल बाई बाई।
ल अहिले भेटौँ ल।
ल म तपाईँहरूलाई कस्तो क्युट सामान देखाउँछु ल। यहाँहरू गुराँस कस्तो राम्रो गुराँसको किरिङ क्या, यहाँनिर बहिनीहरूले बनाउँदो रहेछ, अनि बुकेहरू पनि बनाउँदो रहेछ क्या यहाँनिर बहिनीहरूले।
के हो यो भन त?
अनि उनीहरू चाहिँ बुके बेच्न आएको रहेछन्। यस्तो यस्तो किरिङहरू राख्नु कस्तो अप्ठ्यारो लाग्यो अरे उहाँहरूलाई चाहिँ। त्यहाँ बुके जहाँ उहाँहरूले दिनुहुन्थ्यो त्यहाँनिर दिनु चाहिँ अब कस्तो लाग्यो अरे क्या। अनि कस्तो क्युट, यस्तो राम्रो छ। यहाँ हेर्नु न मेहनत, यो त गुराँस, हाम्रो त गुराँसको राजधानी हो नि त होइन। अनि उहाँहरूले यसरी कति राम्रो बनाउनु भएको रहेछ। अनि मैले सब किनेर अनि अब म यहाँ बेच्छु,
हामीलाई चाहिँ के पो उहाँहरूले चाहिँ अब यो दोकानमा राखिदिनु बेचिदिनु भनेर भन्नुभएको थियो नि त। तर मैले चाहिँ यसो सोचेँ यत्रो राम्रो छ नि, यस्तो मेहनत छ नि त यहाँनिर, त्यही भएर चाहिँ हामीले चाहिँ सबै किनेर होइन, अब सपोर्ट पनि हुन्छ नि त होइन। अनि हामीले चाहिँ किन्यौँ होइन, हामी आफै राख्छौँ यो किन्यौँ, अनि त्यसपछि यो किनेर चाहिँ अनि हामी बेच्न लागेको। अब उहाँहरूले चाहिँ अब जस्ट राखिदिनु अनि बेचिदिनु भनेर भन्नुभएको थियो नि त।
बेचिदिनु भन्दै हुन्थ्यो त।
तर यो चाहिँ हामीले बेच्नुभन्दा अगाडि नै हामीले किनेर चाहिँ हामीले बेच्न राखेको यहाँनिर चाहिँ।
त्यही त बिक्यो भने बेचिदिनु नत्र होस् भन्दै हुन्थ्यो। अनि र पनि यस्तो राम्रो छ यहाँनिर, कसरी हुन्छ के गरेर हुन्छ यो पुरा पुस गरेर यसलाई बेच्ने हो क्या। अनि त्यस पछाडि
यसमा एकदम मेहनत पनि छ नि त होइन।
हेर्नु न वाइट,
अब हामीले होइन चाहेको भए थियौँ भने त यो उहाँले अब हामीलाई जस्ट बेचिदिनु मात्र भन्नुभएको थियो, हामीले यत्तिकै राख्नु मात्र पनि सक्थ्यौँ होइन। तर मैले के सोचेँ भने यत्रो मेहनत छ, त्यसैले चाहिँ अब यो हामी किनेर चाहिँ सुरुमा बहिनीहरूसँग किन्ने अनि यहाँनिर बेच्नु राख्ने भनेर। किनकि अब हामीले किन्यौँ भने उहाँहरूलाई पनि त अलिअलि यस्तो सामानहरू किन्ने यस्तोको होइन, यस्तोमा चाहिने यसो के भन्छ सामानहरू हुन्छ नि, सामानहरू उहाँहरूले पनि लिनु सक्नुहुन्छ नि त।
त्यही।
त्यही भएर चाहिँ हामीले सामान लिइदियौँ। हेर्नु कस्तो राम्रो छ।
तर यस्तो राम्रो छ, यस्तो राम्रो छ। तपाईँहरूलाई चाहियो भने यहाँ मलाई मेसेज गर्नु होला है अर्डरको लागि चाहिँ। कस्तो राम्रो छ क्या। अब गुराँस, अहिले गुराँस त तपाईँले यो किरिङ देख्नुभयो, यहाँ वरिपरि गुराँसै गुराँस छ क्या अहिले त। अनि गुराँस फल्ने समय हो नि त, फुल्ने समय हो। अनि गुराँसको राजधानीमा गुराँसको किरिङ, त्यही पनि यति क्युट, कस्तो राम्रो देखिँदो रहेछ क्या ब्यागहरूमा। हेर्नु त, यसो गरेर टक्कसँगले ब्यागमा यस्तरी टक्क पारेर झुन्डाइसकेपछि त ओहो बब्बाल देखिने नि।
त्यो व्हाइट कलरको राख त त्यहाँ।
यहाँ हेर्नु न, वाउ, यहाँ हेर्नु त कस्तो राम्रो क्या।
दामी देख्ने रहेछ। तपाईँहरूलाई चाहिन्छ भने भन्नु है, हामी झिकाइदिइहाल्छौँ यहाँनिर तपाईँको लागि ट्याक्कसँगले।
तपाईँहरूलाई चाहिन्छ भने भन्नु, म पनि सिक्नु पर्यो अब यसलाई बनाउन। अनि बब्बाल छ हाम्रो पसलमा। फेरि हामीले नयाँ सामान प्लस गरिसकेको छौँ। यो पनि हाम्रो एउटा के हो उयो त हो नि, के लगानी, के भन्नु नेपाली लगानी भन्छ होइन, इन्भेस्टमेन्टलाई एउटा लगानी है यो पनि।
इन्भेस्टमेन्ट।
अब योबाट कसो
योबाट के, योबाट कति फाइदा हामीले लिन सक्छौँ है त होइन, प्रफिट योबाट भनेर मस्किँदो रहेछ।
योबाट अब प्रफिट अब कति हुन सक्दो रहेछ यसो विचार गर।
तपाईँहरूलाई म यता वेदर पनि देखाउँछु ल बाहिर, हेर्नु त ल। अँधेरो अँधेरो हुँदैछ, पानी पर्छ जस्तो छ।
अघि पऱ्यो त पानी, तातो तातो चिया खानु मन लाग्यो हौ।
मलाई पनि चिया खानु मलाई, म जानु लागेको, तिमीलाई चिया भनिदिउँ
मामुले होस् एक्लै त के खानु, तपाईँ नै उता गइसकेपछि। मामुले थर्मसमा चिया लानु, बुढाबुढी टक्क बसेर खानु भन्दै भन्नुहुन्थ्यो।
ल। अब कति बज्यो? ल गाइज अहिले भेटौँ है त, टाटा।
मैले चिया खाने भनेको थिएँ नि त, अनि टक्कसँग चिया ल्याउँदै हुनुहुन्छ अरे होइन। मैले कल गरेको थिएँ। वा, यत्तिको चाहिँ हुनुपर्छ है, कति माया गर्नुहुन्छ मलाई
धेरै गर्छु।
हो। हात पोलेन
पोलो नि हेर न ल।
साँच्चै? तपाईँले म जाने बित्तिकै म कस्टमर आउँछु भन्नुभयो, साँच्चै आउनुभयो। यो ब्याग बेचेको मैले पर्पलमा है।
र
हग गरौँ। ए मामु त लड्नु भयो अरे नि, अनि कि मुसीलाई नुहाइदिनु भयो अरे।
कहाँ
अनि त्यस पछाडि मुसीलाई कल गरिराख्नु भएको थियो, अनि मुसीलाई नुहाइदिनु भयो अरे। अनि नुहाइदिएर अनि काम जाडो भयो भनेर आगो बाल्ने भन्नुभयो अरे। अनि नानीले चाहिँ त्यहाँ माथि हेयर ड्रायर होला त, अनि सुकाइदिनु, भाउजूको हेयर ड्रायर होला त, सुकाइदिनु न, अनि त्यसले किन आगो बालिराख्नु भएको भन्दै हुन्थ्यो अरे। अनि त्यो पुरानो पुरानो उयो तन्ना छ कि भनेर कुद्दै कुद्दै जानुभएको अरे। अनि त्यो के अरे त्यो सिँढीमा यसरी पल्टिनु भयो अरे। अनि मर्क्यो खुट्टा दुख्यो अरे। अनि मलाई यो जेल ल्याइदेऊ न भन्दै हुन्थ्यो। म जान्छु अब अजीको दबाई अनि मामुलाई जेल अनि सामान लिएर आउनु।
कतिमा हजारमा बेचेको?
हजारमै दिदिएँ। बुहारी देऊ न, कस्तो राम्रो लाग्यो भन्दै भन्नुभयो। अनि मैले पनि हुन्छ भने, यो चिन्दिनँ तर बुहारी भन्नुभयो।
कुन चाहिँ को हो?
अनि मामुसँग कलमा बोल्दा पनि उहाँ हुनुहुन्थ्यो। अनि तर भाउजू लड्नु भयो अरे भन्दै मामुसँग पनि बोल्नुभयो, तर म चिन्दिनँ। ल अब चाहिँ म चिया खाएर सामानहरू किनेर घर जान्छु, अनि घरमा भेटौँ ल, बाई बाई। हेर्नु न मेरो 50 रुपियाँ उयो मैले झन् डोनट किनेर आउनु, अनि त्यस पछाडि मेरो पैसा मलाई फिर्ता दिनु भनेको त कस्तो हुँदो रहेछ हौ।
1 2 3 गो।
यस्तो सानोतिनो पैसा चाहिँ यहाँ हाल्नु न भनेको मैले।
थाहा छ गाइज, म एक दिन यही क्यामेरामा म यसरी भिडियो बनाउँछु, त्यति बेला म तपाईँहरूलाई देखाउने छु कि क्यामेरा क्या मेरो एकदम, मलाई चाहिँ DJI Osmo Pocket 3 चाहिँ ओभर किन्न मन छ क्या, त्यसको लागि म पैसा सेभ गरिरहेको छु होइन।
सपना। म चाहिँ रोहनको लागि बाइक किन्नुलाई पैसा सेभ गर्दैछु है,
जनवरी न जनवरी 26 देखि मैले सेभ गरेको छु होइन। हेरौँ अब म कहिलेसम्ममा म यहाँनिर पुऱ्याउँछु होइन।
सफल हुन्छु हो।
DJI Osmo Pocket 3 को 90,000 एराउन्ड पर्छ। Let's see कहिलेसम्म पर्छ, तर म गरेर छाड्छु त्यो चाहिँ।
ल कस्टमर आउनुभयो जानु। ल अब रोहनले यस्तो बबाल बेच्नुहुन्छ होइन, जान्नु हौ। यस्तो हुन्छ क्या, कस्तो लजाउनुहुन्छ। अब मै जानुपर्छ कि यहाँनिर पनि, अब हजुरहरूलाई के चाहिने भन्दै ओभर लजाउनुहुन्छ रोहन चाहिँ। अब म गएँ है त ल, अहिले भेटौँ ल। घर जाँदैछु है। बाबुले चाहिँ रोहनको ब्याग बोकेर ह्यान्डसम भइराख्नु भएको छ होइन, अनि ब्यागै चुट्यो ल्याउँदा ल्याउँदै, यहाँ सामान ल्याउँदा ल्याउँदै हामी चाहिँ जाँदैछौँ यसरी बोकेर। हामी यहाँ यस्तो जाँदैछौँ जाँदैछौँ। मेरो बाबु चाहिँ मेरो एकदम भाउजूको के अरे मेरो हजुर भाउजूको माया माया गर्नुहुन्छ भाउजूलाई? कति माया गर्नुहुन्छ भन्नु त? धेरै। यता हेर्नु न, दादाको माया लाग्छ कि भाउजूको?
मलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ बाबुले चाहिँ, जति बेला नि मैसँग हुनुहुन्छ। मेरो साथी यहाँ कोही नभएको ठाउँमा मेरो साथी हेर्नु, यहाँ हेर्नु न। ए मुसी हो कि क्या हो? घरको माहौल कस्तो रहेछ हेरौँ ल। बाबु के गर्दै बसिराख्नु भएको रहेछ। मामुहरू हेर्नुपर्छ अब, मामु र अजी मुसी। फेरि मामु आज लड्नु पनि भएको छ।
को?
मामु
कुसुम आन्टी।
अँ
को?
मुसीले नुहाइदिएको नि त आज, भागेर मुसी सबै हिलो हिलो भएर आएको थियो नि त, सबै त्यो भित्र पुस्ता पुस्ता। आयो कस्तो हात हेर्नु न झोला चुटेर। जाउँ जाउँ जाउँ। अब चाहिँ हामी घर जान्छौँ होइन, घर गएर टक्कसँगले खानासाना बनाउँछौँ। खोल्नु त बाबु गेट। मुसीले चिनेको सानो मुसी हेर्नु न मुसीलाई। आउँ कस्तो छ तपाईँहरूको हालत?
भ्लग बनाउँदै आएछ बाटोमा लडेन।
कस्तो छ तपाईँहरूको हालत? खै अझै अझै खै
यहाँ हालत त के छ नि, आफू आफू थाहा छ।
मामुले लड्नु भएर
तपाईँहरू बुझेर हो।
ए लाउनु तपाईँहरूलाई ल ल त्यो झन्डै देख्यो तपाईँ। अँ थाहा छ त तपाईँहरूलाई मैले गिफ्ट ल्याइदिइरहेको छु, हेर्नु त, हेर्नु न
यो चाहिँ के भन्छ? ए हजुर, मैले अस्ति किनिदिएको थिएँ एक प्याकेट आज
कस्तो लाग्यो त मेरो गिफ्ट भन्नु न एकचोटि।
दामी लाग्यो, तर यहाँ के गर्नु, खुट्टा दुख्छ बस्नु आँटेछ, बस्नु नै हुँदैन खुट्टा, बिस्तारै खुट्टा त उचारे यता कुद्दै गएको माथि कड्याक नगर।
बस्नु न, नहेर्नु न, कहाँ चाहिँ ठोकेको?
हजुर ऊ सुत्छ अरे, बाइकमा लाउनु अरे ऊ भान्जीलाई।
ए ला लाउनु, यो म लाउनु, म सक्स लाउँछु।
मिठा मधु पनि ल्याइदिएको अर्पितले हो।
होइन मैले ल्याइदिएको थिएँ बहिनी
यो चाहिँ के बोकेर आएको?
यो त उयो
ए
यो अनि यो चाहिँ अब चाहिँ यहाँ सेभ गर्नु लागेको यहाँ
आमा, हामीलाई गिफ्ट ल्याइदिएको अरे, हेर न आमा र मलाई के
एकदम सिक्रेट गिफ्ट छ त्यो।
मलाई यो अरे, अनि आमालाई यो, आमालाई यो अरे, बिहान पनि किन आमालाई गिफ्ट अरे यहाँ,
म यो राखेर आउँछु। कस्तो छ अझै हालखबर?
एकदम ठिक छ।
एकदम ठिक छ।
मलाई गिफ्ट अरे यहाँ हेर्नु न।
उता गिफ्ट हेर्नु अरे उता गएर म लुगा फेरेर आउँछु। अँध्यारो अँध्यारो भइसकेछ। आउनु बाबु। यहाँ हेर्नु न कस्तो राम्रो आर्ट छ यहाँ। हेर्नु न नानी र रोनिसा र रोहन। रोहन हेर्नु न, रोहन यहाँ।
मैले भनेको थिइनँ
दबाई पनि छ त, मतलब
दुखाइ कम हुने भनिनँ त मैले।
अहिले रोहन आउँदाखेरि म कल गर्छु रोहनलाई। मैले त त्यही मात्रै भन्नुभयो दबाई। ल अब चाहिँ हामी लुगा ड्रेस चेन्ज गरेर, आज त मैले लुगामा के अरे रुम पनि मिलाउनु पाएको छुइनँ। अनि अब चाहिँ म रुम पनि मिलाउँछु, अनि त्यस पछाडि ड्रेस चेन्ज गर्छु, अनि खानासाना बनाउँछु। अहिले भेटौँ ल।
ल फाइनल्ली हामी चाहिँ घर आइसक्यौँ होइन।
कसो घर आइसक्यो, म अघि घर आएर।
प्रकृति त अघि आइसकेको, म चाहिँ अघि भर्खर आएको हो होइन, अघि भर्खर भर्खर आएको म चाहिँ। अनि आजको हाम्रो दिन यस्तै भयो। कस्तो भयो तपाईँले भिडियोमा हेरेर थाहा पाइसक्नुभयो होला होइन। यसरी नै अब माया गर्दै जानु हाम्रो भ्लगलाई। अलिकति रिच डाउन भइरहेछ होइन, त्यही पनि हामी कन्सिस्टेन्ट, हामी एक्टिभ हुने प्रयास गर्छौँ। माया गर्दै जानु होला।
अलिक लाउनु न तपाईँ पनि,
यहाँ फेरि मम्मीको टिकटक जाँदैछ पुरै।
अझै पनि केही एक दुई शब्द बोल्नु न अझैले।
कति राम्रो छ।
टिकटकमा।
यहाँ देखाएको छ मेरो भिडियोमा।
ल के भन्न चाहन्छौ?
ल्याउनु न अझैसँग यहाँ बसौँ न अब।
खै त्यत्रो छ भिडियोमा।
ल केही
मेरो गतिपति छैन के
खै हुन्छ गतिपति
हुँदैन।
यहाँ हेर न मेरो टिकटक।
त्यत्तिकै राम्रो हुन्छ तपाईँ। ल
हामी यो युट्युबमा जान्छ अब। युट्युबमा क्या अस्ति हेर्नुहुन्थ्यो नि युट्युबमा, टिभीमा।
यस्तो गतिको मान्छे।
केही हुँदैन, घर बस्दाखेरि चिसो चिसोमा कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेछ त अझ यहाँ चिसो चिसोमा भन्नु त?
केही हुँदैन।
राम्रो भइरहेछ।
अनि
बिरामी भएर आएको, बिरामी सन्चो भइरहेछु।
है, अनि अरू?
ल
अरू त खै भन्नु त जान्दिनँ, बोल्नु त आउँदैन मलाई।
अनि अब कस्तो अरू के भन्नु अनि?
अरू के भन्नु, सिकाउन।
अनि भन्नु न।
हाम्रो भिडियो हेरिदिनु भन्नु न यहाँनिर नाति के भयो के भयो?
मेरो नाति र नातिनी बुहारीको भिडियो हेरिदिनु,
लाइक गरिदिनु भनिदिनु त अझै।
लाइक गरिदिनु, ठुटे हमला सेयर गरिदिनु,
सेयर गरिदिनु भन्नु, सेयर गरिदिनु, ढ्याप्प लाएर है,
ल
माया गरिदिनु पनि भन्नु अझै।
माया पनि गरिदिनु।
ल अहिले चाहिँ यस्तै भयो, आजको भ्लग चाहिँ यस्तै भयो।
ल आजको लागि एन्डिङ गरौँ,
अब के भन्नु है, अर्को भ्लगमा भेटौँ है।
अर्को भ्लगमा भेटौँ।
Bye bye, bye bye.
Bye bye guys.